सभापतिज्यू, सबै सांसदज्यूहरू र कर्मचारी साथीहरू एन्ड मिडियाका साथीहरू, सम्पूर्णमा एकमुष्टमा नमस्कार। धेरै धेरै धन्यवाद बधाई कार्यक्रमको लागि। र जुन अध्ययनका साथ मैले समितिमा मेरो आफ्नो विचार राख्थेँ, त्यही अध्ययनका साथ अब आउने नीति तथा कार्यक्रम, बजेट र सम्पूर्णमा त्यही क्रियाशील र त्यही गहिराइमा गएर काम गर्नेछु। यो त मेरो प्रतिबद्धता नै हो।
हाम्रो शिक्षा प्रणाली यस्तो भइदियो कि हामीले तपाईँको चाहिँ नि यही नेपालमा केही हुन्छ भन्ने कुरा हाम्रो शिक्षा प्रणालीबाट अभ्यासबाट सकियो। अहिलेको हाम्रो शिक्षा प्रणाली के छ भने यहाँ केही हुन्न, नेपालमा केही हुन्न। यहाँ विद्यार्थीहरूलाई पनि तपाईँको यहाँको भूगोल, यहाँको इतिहास, यहाँको शिक्षा, यहाँको यो केही मतलब भएन। हामीले विद्यार्थी छोराछोरी पढाउने भनेको विशुद्ध चाहिँ विदेशमा पठाउनको लागि सबैका मना छ यो। त्यस कारणले आधारभूत रूपमा तपाईँ चाहिँ शिक्षा प्रणाली एकदम गलत भइरहेछ।
मैले एउटा कुरा भन्नु पनि पर्छ होला। शुक्रबार चाहिँ नि मैले भेटघाटको लागि छुट्याएको छु। हजुरहरूले इमेल गर्नुभयो भने त्यति बेला टाइम म सेट पनि गर्छु। म सभापतिज्यूलाई एउटा अनुरोध पनि गर्छु एउटा तालिका बनाउनु, त्यो स्केड्युल गर्न अलिकति सजिलो हुन्छ। त्यो भन्दै अहिले अबको बजेटमा मैले दुईवटा काम गरेको छु। एउटा चाहिँ नि प्रदेश र स्थानीय तहसँग कुराकानी थालेको छु, ताकि अब आउने नीति तथा कार्यक्रम र देशको शिक्षा सङ्घले त डेलिभरी गर्ने होइन, स्थानीय तहले गर्ने हो भनेपछि उहाँहरूको इनपुट, उहाँहरूको धारणालाई पनि इन्कर्पोरेट गरेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा म लागि परेको छु। यसपालिको बजेटको प्री डिस्कसन्सहरूमा यहाँहरू सबैले आफ्नो इनपुट दिनु नै हुनेछ। त्यसको लागि पनि फिडब्याकको लागि एउटा समय छ, त्यो पनि म तपाईँहरूबाट त्यही लेभल अफ क्रिटिकल फिडब्याकको अपेक्षा पनि गर्छु। र म एउटा प्रतिबद्धता चाहिँ के गर्छु भन्दा जे हो त्यही भन्छु। बेसलाइन जति मैले देखिरहेको छु ड्रप आउट रेटको इत्यादि जे छ म त्यही नै भन्छु र तपाईँहरूलाई त्यो बेसलाइनबाट क्रमिक रूपमा कसरी इम्प्रुभ गर्ने हो त्यसमा तपाईँहरूको सुझाव र त्यसमा इम्प्लिमेन्टेसनमा सबै तिनै तहको सरकारको समन्वय गरेर चाहिँ नि अगाडि बढ्ने यो मेरो प्रतिबद्धता पनि हो। तपाईँहरूलाई केही जतिवटा बैठक हुन्छ त्यसमा रिपोर्टिङ चाहियो भने तपाईँहरूले मैले नोट पनि गरिसकेँ, प्रतिनिधि सभामा उठेको सवालहरूको लिस्ट गरेर त्यसको एउटा समय नै लिएर म चाहिँ नि सदनप्रति र समितिप्रति पूर्ण रूपमा जवाफदेही हुने किसिमले म प्रस्तुत हुन्छु। कार्यालयमा पत्राचार गरेर अब नयाँ नियुक्ति नामसहितको अपडेट गर्नुपर्ने भएकोले त्यो काम थियो, मैले त्यो पाएँ। आज प्रधानमन्त्रीज्यूसँग कुराकानी पनि भयो, यो अगाडि बढ्छ भनेर। मैले यसमा को को अरू मेम्बरहरू छको पनि लिस्ट पाइसकेँ। एक्चुली यसको लागि यो टाइमलाइन एउटा बनाउनुको लागि आज हामी बेलुका 8 बजे बस्दैछौँ। त्यसको विस्तृत अहिलेसम्म कहाँसम्म पुग्यो र त्यसको जुन मैले रिक्वेस्ट गरेको थिएँ पहिला यो सर्च कमिटी बनाएर गर्नु, उपसमिति बनाएर गर्नुपर्छ भनेर, त्यही मोडालिटीमा जाने पनि हो। र आज 8 बजे मन्त्रालयमा बैठक छ, यसरी अगाडि बढ्छ। आज यो कार्यविधि र टाइमलाइनमा हामी अग्री भयो भने यो म राख्छु पनि मन्त्रालयको वेबसाइट मार्फत, त्यो पनि गर्छु। त्यसपछि सुदूर र मध्यपश्चिम युनिभर्सिटीको जुन कुरा छ त्यो कम्प्लिटली अग्री। लास्ट टाइम त्यसको मापदण्ड कडा भयो भनेर अलिकति आवाज उठेकोले त्यो पजमा थियो। आज चिकित्सा सेवा आयोगको बिहान बालुवाटारमा बैठक थियो, त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ नि म एज अ सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर I mean युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ। र त्यसको लागि अब पज हल्ट केही हुँदैन, तर त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयरले गर्दै हुनुहुन्छ, मैले गर्दै छैन, शिक्षा मन्त्रालयले गर्दै छैन। अनि यो नर्सिङ को कुरालाई लिएर मन्त्रालयमा एक्चुअली 5 बजे बैठक छ। आयो हाम्रो टियुको भिसी सर, त्यसपछि डिन म्याम, र नर्सिङ काउन्सिललाई, किनभने सबै सबै स्वायत्त एन्टिटी भयो, कोअर्डिनेसन गरेर बोलाएका छौँ। यसमा चिकित्सा सेवा आयोग चाहिन्छ भने उहाँलाई पनि डाकौँला। तपाईँको फिडब्याकको लागि धन्यवाद पनि मैले सोधेछु भर्खरै। त्यो हो भने 5 बजे यो यसको के हो, क्लियरली यसमा मिस्टेक भएको छ भने मेरो डिमान्ड पनि त्यही हो, मिस्टेक भएको छ भने दण्डित पनि हुनैपर्छ होइन, त्यो अनुसार। तर प्रक्रिया के हो होइन, यसमा चाहिँ नि म एकछिन कुर्छु, तपाईँहरूको कुरा सकेपछि बोल्छु, हुन्छ? ल म बोल्छु त्यसपछि। यसमा आएको अहिलेसम्म आएको मलाई इन्फर्मेसन अनुसार मैले कन्ट्राडिक्टरी इन्फर्मेसन पाइरहेको छु। त्यसकारण आज चाहिँ नि जो जुन जुन निकाय रेस्पोन्सिबल छ उहाँहरूलाई बैठकमा बोलाएर यसको निकास के हुन्छ यसको लागि आज 5 बजे बैठक बस्दैछौँ। त्यो मात्र होइन, यहीँ समितिमा यो ब्यारियरमा परेका विद्यार्थीहरू जुन थिए उहाँहरूको पनि कुरा त्यही निकायसँग सम्बन्धित भएकोले त्यसमा पनि आज के हो कसो हो र यो समितिमै कुरा भए अनुसार दुईवटा कि चान्स एक्जामको कुरा हुन्छ कि चान्स एक्जाम भएन भने चाहिँ पैसा फिर्ता गर्नुपर्छ। हामीले समितिमा बस्दाखेरि पनि एज अ मेम्बर त्यही नै कुरा गरेका थियौँ। त्यसैको सेरोफेरोमा रहेर उहाँहरूको कुरा सुनेर त्यो दुईवटा कुरा भयो। र त्यति मात्र होइन, टियु रिलेटेड बिसिएको एक्जाम यताउतिको धेरैवटा हामीले कम्पाइल गरेका छौँ र भिसी सरलाई त्यो दिने प्रक्रियामा छौँ। सो त्यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। मैले जहाँसम्म लाग्छ हजुरले उठाउनु भएको क्वेसन्सहरूको आन्सर गरेँ, केही छुट्याएको छु मैले? छैन है? ओके, हस्, thank you.
धन्यवाद।
हाम्रो शिक्षा प्रणाली यस्तो भइदियो कि हामीले तपाईँको चाहिँ नि यही नेपालमा केही हुन्छ भन्ने कुरा हाम्रो शिक्षा प्रणालीबाट अभ्यासबाट सकियो। अहिलेको हाम्रो शिक्षा प्रणाली के छ भने यहाँ केही हुन्न, नेपालमा केही हुन्न। यहाँ विद्यार्थीहरूलाई पनि तपाईँको यहाँको भूगोल, यहाँको इतिहास, यहाँको शिक्षा, यहाँको यो केही मतलब भएन। हामीले विद्यार्थी छोराछोरी पढाउने भनेको विशुद्ध चाहिँ विदेशमा पठाउनको लागि सबैका मना छ यो। त्यस कारणले आधारभूत रूपमा तपाईँ चाहिँ शिक्षा प्रणाली एकदम गलत भइरहेको छ। यो शिक्षा प्रणालीमा हामी चाहिँ अब देशका विभिन्न विषयमा चाहिँ बहस छलफल गर्न आएका जनताहरू चुनेर आएकाले यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ। अब यहाँ संशोधनमा म चाहिँ के भन्छु भनेर भन्दाखेरि मैले केही चाहिँ ऊ संशोधन टिपेर ल्याएको छु, मैले व्याख्यातिर लाग्दिनँ। कर्मसङ्ख्या प्रस्तावना दफा 4 उपदफा 3 खण्ड 3 मा सञ्चालन पछि गर्न सकिनेछ भन्ने वाक्यांशलाई हटाई गरिनेछ भन्ने शब्द राख्ने। म यता व्याख्यातिर गइनँ, अब यो मैले बुझाउनु पऱ्यो त्यहाँ बुझाउँछु पनि। दोस्रो प्रस्तावना कर्मसङ्ख्या 2 प्रस्तावना 3 उपदफा 2 घमा यो बुँदा पुरै हटाई क्रम मिलाउने। अब त्यो त्यहाँबाट कुन हटाउने भन्ने कुरो त्यहाँ हेर्नु पऱ्यो, मैले यो दिन पनि सक्छु तपाईँहरूलाई। कर्मसङ्ख्या 3 15(1) उपदफा 1 विद्यार्थीसँग पछि कुनै पनि प्रकारको वाक्यांश थप गर्ने। कर्मसङ्ख्या 4 प्रस्तावना 17 उपदफा 1 गरेको बुद्धिजीवी पछि सो विद्यालयको शिक्षकहरूले आफू मध्येबाट छानेको शिक्षक प्रतिनिधि एकजना भन्ने वाक्यांश थप गर्ने। मैले व्याख्या गर्दै लाइन। कर्मसङ्ख्या 5 प्रस्तावना 20 उपदफा 3 कार्यरत पछिको सहयोगी कार्यकर्ता वाक्यांश हटाई शिक्षक शब्द रहने। यसमा पनि म व्याख्या गर्न, सहयोगी भनेको त पिउनलाई भने हो कि शिक्षक भने हो, त्यो अलिकति अस्पष्ट छ। यसलाई शिक्षक शब्द राख्ने। 6 कर्मसङ्घ प्रस्तावना 20 उपदफा 3 व्यवस्थापछि राष्ट्रिय मापदण्ड र वाक्यांश थप गर्ने। कर्मसङ्ख्या 7 प्रस्तावना 20 उपदफा 5 थप गरी प्रारम्भिक बाल विकास केन्द्रलाई आधारभूत तहको विद्यालय संरचनाभित्र ल्याइनेछ उल्लेख गर्ने। कर्मसङ्ख्या 8 प्रस्तावना 21 उपदफा 1 गर्न वा गराउन पछि धारा 85, 86, 87 र 88 अनुसार विभागीय कारबाही र सजाय कार्यान्वयन गर्न वाक्यांश थप गर्ने। कर्मसङ्ख्या 9, प्रस्तावना 22 उपदफा 2 बुँदा नम्बर ज पछि निम्न बुँदाहरू थप गर्ने। 6 दफा नम्बर 84 अनुसार सार्वजनिक विद्यालयका शिक्षकको विभागीय कारबाही गर्ने। य जिल्लाभित्रका सबै प्रकारका शिक्षक कर्मचारीहरूको अभिलेख राख्ने। बुँदा नम्बर झलाई ट हटाई बनाई क्रम मिलाउने। कर्म सङ्ख्या 10, प्रस्तावना 26 उपदफा 1 केन्द्र रहनेछ पछि जसका शाखा कार्यालयलाई प्रत्येक जिल्लामा रहनेछन् वाक्यांश थप गर्ने। कर्म सङ्ख्या 11, प्रस्तावना 26 उपदफा 2 विद्यार्थीको सिकाइको पछि जिल्ला स्तरको र वाक्यांश थप गर्ने। कर्म सङ्ख्या 12, प्रस्तावना 34 उपदफा 2 बुँदा नम्बर ग पुरै हटाई क्रम मिलाउने। कर्म सङ्ख्या 13 प्रस्तावना दफा 44 उपदफा 3 स्कुल दरबन्दीको 50%लाई हटाई कुल दरबन्दीको 75% बनाउने। त्यही प्याराग्राफको बाँकी 50%लाई हटाई बाँकी 25% बनाउने। कर्म सङ्ख्या 14 प्रस्तावना 53 उपदफा 7 थप गरी निम्नानुसार गर्ने। शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न स्थानीय शिक्षकहरूलाई तलब भत्ता सहित सेवाकालीन तालिमको व्यवस्था गर्ने। सक्यो। धन्यवाद।
तत्त निकायहरूको समन्वय गर्न अलिक सहजीकरण हुन्छ कि सभापतिज्यू?
ठिक छ। के छ, के गर्नु?
त्यो कानुनको टिपोट गर्ने गइसक्नु अर्को दिन गर्दा नि हुन्छ।
संशोधनकर्ता मान्यज्यू गरिसक्नुभयो। अब आजलाई के गर्नु? अर्को बैठक 13 गते बिहान 8 बजे राखौँ। यो त अब यो करिब करिब यो संशोधनकर्ता मान्यज्यूहरूको त सक्न पर्यो नि। हजुर,
10 बजे
बिदा छैन, 11 र 12 बिदा छ, 13 गते बिदा छैन।
10:30 बजे, 10:30 बजे ठिक हुन्छ।
भोलिमा गएको मान्छे फर्किन्छन् फर्किँदैन?
10:30 बजीभन्दा बिहान गरेर।
बिहान फेरि म त तालिममा
हजुर,
कर्मचारीहरूसँग सल्लाह गरौँ न।
हो, ठिकै छ। त्यसो भए 11 बजे नै गरौँ न त। 11
सभापतिज्यू सरी, यो अम्बेसडरहरूलाई समय निश्चित गरिसकेको छ। ट्युसडे चाहिँ नि 2 बजेपछि म I can make myself available 2 बजेपछि।
अगाडि आउनु सक्नुहुन्न?
सबै बुक भइसक्यो अम्बेसडर।
भोलिबाट फर्केनन् भने लगातार बिदा हुँदाखेरि जिल्ला गएर भोलिबाट फर्केनन् भने कोरमै नपुग्ने हो कि 13 गते, किनभने 10, 11, 12 3 दिन बिदा हुँदाखेरि बाहिर जाने सम्भावना चाहिँ हुन्छ।
के गरौँ त?
पछि गर्दा हुन्छ मेरो विचार।
सल्लाह कन्ट्याक्ट गर्ने उहाँहरूलाई, अनि त्यो कोरम पुग्ने भयो भने बैठक राख्ने।
पछि
मलाई चाहिँ 3 दिन बिदा लगातार भयो हुनाले
अर्को सूचना जारी भएपछि होला।
के गरौँ त? अर्को सूचना भनौँ
अर्को सूचना जारी भएपछि पछि गर्ने।
त्यही ठिक होला।
नत्र एउटा कुरा मेरो के कुरा के हो भने अब सकेसम्म यतिजना मान्य सदस्यहरू यहीँ हुनुहुन्छ, हाम्रो गणपूरक सङ्ख्या पुग्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूको के हो? त्यही भएर मैले सोधेँ 13 गते बिहान 11 बजे आउन
11 मन्त्रीज्यूको नमिल्ने भयो।
मन्त्रीज्यूको बरु चाहिँ मन्त्रीज्यूलाई के गर्न सकिन्छ? छुट्टी दिएर पछि
मन्त्रीज्यू नभइकन त भएन।
हुँदैन नि सर, उहाँ अनिवार्य हुनुपर्छ।
कति बजे?
मन्त्री बेगर छलफलै चल्दैन।
हजुर, कि 2 बजे पछि गरौँ त?
हुन्छ, 2 बजेपछि
नै, मन्त्रीको अनिवार्य त छ, उहाँको एकजना अप्ठ्यारो पऱ्यो भने प्रतिनिधिलाई पनि राख्न सकिन्छ, मन्त्रीज्यूलाई सबै रिपोर्ट गर्ने गरी।
त्यही अब यहाँ बस्यो
नियमावली
त्यो ल अब त्यसो हो भने 2 बजे गरौँ न त, 2 बजे गरौँ।
यहाँ आउन्जेल चाहिँ
मान्यज्यूहरू सबै यहीँ हुनुहुन्छ, बद्री मान्यज्यूले भने जस्तै गणपूरक पुग्दैन भन्ने सल्लाह गरौँ।